हेलो, निरन्तरको 4 दिनको यात्रापछि चाहिँ हामी मनाङ जिल्लाको खाङसार भन्ने ठाउँमा आइपुग्यौँ। हामी काठमाडौँदेखि हिँडिसकेपछि नुवाकोटका केही ठाउँहरू, त्यसपछि हामी रसुवा गयौँ, रसुवाका केही ठाउँहरू अवलोकन गऱ्यौँ। त्यसपछि हामी धादिङ जिल्लाको नीलकण्ठ, होइन रवि सर? हामी धादिङको नीलकण्ठ हाम्रो रवि सरको घरमा गएर पहिलो दिनको बास बस्यौँ। त्यसपछि चाहिँ हामी अर्को बिहान धादिङ बेसी हुँदै हामी तनहुँ हुँदै हामी लमजुङ बेसी सहर आइपुग्यौँ। बेसी सहर आइपुगेपछि चाहिँ बेसी सहर बस्नुभन्दा एसियाकै नमुना बस्ती घलेगाउँमा गएर बस्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। त्यसपछि हामी एकदम अफरोड राति रातिमा घलेगाउँ पुग्यौँ। घलेगाउँ बास बसिसकेपछि चाहिँ घलेगाउँमा बिहानै उठेर घलेगाउँबाट त्यहाँ घलेगाउँमा भएको भ्यू टावरबाट त्यहाँको सनराइज हेऱ्यौँ होइन। अनि घलेगाउँबाट हामी निस्क्यौँ। घलेगाउँबाट निस्किसकेपछि हिजो हामी लमजुङ जिल्लाका विभिन्न झरनाहरू अवलोकन गरेर मनाङ जिल्लाको पिसाङ भन्ने ठाउँमा आएर बास बस्यौँ। र हामी पिसाङबाट खाङसारसम्म बाइकमै आयौँ। त्यहाँबाट चाहिँ हामीले त्यहाँ खानासाना खायौँ, बाइक त्यहीँ पार्किङ गऱ्यौँ, हाम्रो सबै कुराहरू एक्स्ट्रा सामानहरू त्यहीँ राखेर फाइनल्ली हामी चाहिँ तिलिचो तालको लागि चाहिँ पैदल यात्रा सुरु गऱ्यौँ। मनाङ जिल्ला प्राकृतिक सौन्दर्यताले एकदमै भरिपूर्ण जिल्ला, एकचोटि आउनै पर्ने जिल्ला। भौगोलिक दृष्टिले अत्यन्तै विकट भए पनि यो ठाउँ एकदमै सुन्दरताले भरिपूर्ण छ। विभिन्न हिमालहरूको अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। अब हामी चाहिँ कुन ठाउँ पुग्छौँ?
अब हामी तिलिचो बेस क्याम्पमा गएर हाम्रो आजको स्टे हुन्छ। त्यसपछि भोलि बिहान 5 बजीतिर उठेर तिलिचोको लागि मुभ हुन्छौँ।
मुभ हुन्छौँ। खाङसारबाट झन्डै 2 किलोमिटर माथि आइपुगेपछि चाहिँ यो दृश्य निकै नै रमणीय दृश्य छ। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा श्रीखर्कको नजिक नजिक आउँदैछौँ, जहाँबाट चाहिँ एउटा बाटो छ, याकखर्क हुँदै जाने बाटो छ। ठ्याक्कै यो याकखर्क हुँदै चाहिँ थोरक्ला पास हुँदै मुक्तिनाथ जाने बाटो छ। 3 दिन लाग्छ भन्ने कुरा बुझियो। यो चाहिँ ठ्याक्क श्रीखर्क, हामी श्रीखर्क भन्ने ठाउँमा छौँ यति बेला। यहाँ चाहिँ यस्तो छ यहाँ चाहिँ। यो बाटो एकदमै रिस्क हुन्छ, यस्तो बाटोमा चाहिँ विशेष ख्याल गर्नुपर्छ। एकदमै चिप्लिन्छ यो बाटो चाहिँ। खाङसारबाट हिँडेको झन्डै खाङसारबाट हिँडेको कति 2 घन्टा भइसक्यो। पानी पोखियो क्या त्यहाँ?
के गरे?
छैन, पोखिएको हो। तातो पानी खानुपर्छ एकदम लगाएर।
चिसो पानी थोरै मिसाउँ न यार।
चिसो पानी त
चिसो पानी त त्यो हिउँ लिएर हिउँ हालेर खाए मात्र हो। छैन छैन, मैले त्यसमा तातो पानी हालिसकेँ।
एउटा चिसो पानी छ
म चाहिँ फ्रिजको डीमा आइस जमेको देख्दा दङ्ग पर्ने मान्छे होइन। अब हिमाल देख्दा त अनि एकछिन नटलाउने नहेर्ने कुरा हुन्छ र यार, होइन, हेर्नुपर्छ।
जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देख्या छैन।
तिलिचो यात्रा क्रममा चाहिँ अहिले हामी चाहिँ ल्यान्डस्लाइड एरियामा आइपुगेका छौँ। जापानिज हो कि चाइनिज हो मलाई चाहिँ थाहा भएन। यहाँ चाहिँ खतरा हिउँ जमिरहेछ। Our friend.
System.
Yeah.
Base camp.
Base camp.
Hey.
We are all going to base camp.
Base camp.
Yes.
Oh.
केही हुँदैन कि? केही बोल्नु छ यहाँ? केही बोल्नु छैन यहाँ, बोलिर सकिँदैन यहाँ। यहाँ तस्बिरहरू आफै बन्छ। यो भनेको ल्यान्डस्लाइड एरिया। राइट, यहाँ त सिप्रिन्छ।
लैजाऊ मलाई त्यो संसारै तिम्रो जहाँ। रङ्गी बिरङ्गी जुनै पनि
विचित्रको छ क्या। यो बाटो पुरै यो बाटो पुरै खनेरै बनाएको बाटो। चाहियो त पर्यटकहरूलाई, चाहिएन त। रवि एकदम बिस्तारै, यहाँ त स्लिप खान्छ त फेरि। ठिक छ। ए यस्तो रहेछ त फेरि। कम्तीमा केही नभए पनि ल्यान्डस्लाइड एरिया चाहिँ खिचौँ भनेर हो। यस्तोमा खासै मोबाइलमा भुल्न चाहिँ हुँदैन, ध्यान चाहिँ मोबाइलमा हुँदैन है, बाटोमा हेर्ने हो। फाइनल्ली हामी चाहिँ तिलिचो बेस क्याम्प आइपुग्यौँ र हामी जुन तल खाङसारमा चाहिँ खाङसार होम रेस्टुरेन्टमा खाना खाएर हाम्रो बाइकहरू पार्क गरेको थियौँ र त्यसैको ब्रान्च होटल खाङसार काङ एन्ड रेस्टुरेन्टमा चाहिँ हामी तिलिचो बेस क्याम्पमा चाहिँ आज हामी वान नाइट स्टे गर्छौँ र भोलि बिहानै 5 बजे चाहिँ हामी तिलिचोतर्फ लाग्नेछौँ। खोलाहरू जमिरहेछ साइड साइडमा, तर अझै पनि त्यस्तो धेरै हिउँ नै परिसकेको छैन।
Hello, good morning everyone. We are going to Tilicho Lake from Tilicho base camp. Time कति भयो?
4, 4:15 भयो। हामी अलमोस्ट रेडी भइसकेका छौँ। अब एकैछिनमा हिँड्छौँ, तातो पानीको व्यवस्था हुन्छ।
अहिलेको टेम्परेचर चाहिँ -6 डिग्री सेल्सियस छ। अब जाडो त हुने नै भयो। हाम्रो यात्रा सुरु भइसक्यो। अँध्यारो छ, लाइट बाल्नुपर्छ। 4:15 बजेदेखि हामी हिँडियो। अहिले 4:30, 5:30 भयो है, झन्डै 1.5 घन्टा हिँड्यो होइन। 1.25 घन्टामा हामी चाहिँ खै अब कति आयो त थाहा भएन, तर एउटा डाँडा चाहिँ क्लियर गयो। त्यो जुन लाइट बलिरहेछ त्यो लाइट बलेको ठाउँदेखि चाहिँ यहाँसम्म आइयो। ल्यान्डस्लाइड एरिया भनिरहेछ, टेन्सन भनिरहेछ। अब यो रातिमा कतातिर सावधानी अपनाउनु, न त केही देखिन्छ, गाह्रो छ। के छ रवि, ठिक छ? ठिक हुनु पर्यो। रुगा त यस्तो हो, रुगा नलागे पनि बिस्तारै उठ्यो हामी जस्तै रनिङ गर्दाखेरि होइन, पुरै सिगान आइरहेको हुन्छ नि, त्यस्तै हो। आत्तिनु हुँदैन, बिस्तारै अगाडि बढौँ। हेलो, फेरि पनि गुड मर्निङ है। 6 बजेपछिको, बिहानको 6 बजेपछिको 4:15 बजे हिँडिसकेपछि हामी कन्टिन्यू त्यस्तो कुनै पनि ठाउँमा रेस्ट नलिकन बिस्तारै हिँड्दै हिँड्दै हामी यो 22 घुम्ती भन्ने ठाउँमा आइपुग्यौँ। चाहिँ लगभग 22 घुम्ती नै यही नै हो क्या। हामी हिमालको एकदमै करिब नजिकमा छौँ। हाम्रो रवि सर हुनुहुन्छ, प्यास लाग्यो भन्नुहुन्छ तर पानी चाहिँ दिनु हुँदैन, प्यास लाग्यो भन्दैमा पानी खाइहाल्नु हुँदैन क्या। यहाँको अवस्था यस्तो छ। खुट्टा चाहिँ लास्ट चिसो हुने क्या, अरूभन्दा पनि खुट्टाको औँला एकदम चिसो हुन्छ। यतै पुग्नु छ माथि, गाह्रो छ, जाँदैछौँ हामी।
पर्ख पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा उता खोजिरा।
हामी 2-2.5 घन्टापछि चाहिँ ट्याक्कै यस्तो रमणीय ठाउँमा आइपुग्यौँ। हेर्नुहोस्, चारैतिर सेतै सेतो हिमालै हिमाल।
के अरे गोरियाली।
आप कहाँ जा रहे हो? गोरी वाले पहाड़ में कि काली वाला?
गोरियाली।
इधर गोरी वाला पहाड़ है, इधर काली वाला पहाड़ है।
सफेद गोरियाली।
तो हम जा रहे हैं गोरी वाला पहाड़ के बिल्कुल सामने।
फेरि फेरि हामी सँगै सँगै हाँस्न खेल्न नसकौँला, तर यादहरू छन् आँखाभरि, तर यादहरू छन्।
यति बेलाको ट्याक्क समय चाहिँ 7:30 भइसकेको छ। निकै चर्को हावा चलिरहेछ यहाँ, लास्टै हावा चल्दो रहेछ। झन्डै 3.5 घन्टाको कठिन पैदल यात्रा तय गऱ्यौँ हामीले। अहिले चाहिँ हामी ट्याक्क आइपुग्यौँ सेता हिमाली श्रृङ्खलाको बिचमा अवस्थित गाढा निलो ताल, विश्वकै उत्कृष्ट चक्रिय गन्तव्य अन्नपूर्ण पदमार्ग र यसको पनि उत्कृष्ट गन्तव्यको रूपमा रहेको ताल, अर्थात् 3.8 वर्ग किलोमिटरमा फैलिएर विश्वको सर्वोच्च 4919 मिटर उचाइमा आफ्नो परिचय साटेको हाम्रो आजको अन्तिम गन्तव्य तिलिचो ताल। समग्रमा यात्रा कठिन भए तापनि अपरम्पार तिलिचोको सुन्दरताले लट्ठ भएका मेरा यी नजरहरू, त्यसैमाथि भगवान बुद्ध अनि भगवान शिव यहाँ विराजमान हुनुहुन्छ। अनि पौराणिक किंवदन्ती अनुसार चाहिँ यो ताललाई कागभुसुन्डे तालको नामले पहिला चिनिन्थ्यो अरे। अनि यहाँका स्थानीयवासीहरूले भनेअनुसार चाहिँ 2051 सालमा यहाँ भारतका सन्त मुरली बाबाले यही ठाउँमा बसेर एक हप्ता होम सप्ताह लगाएर रामचरितमान वाचन गरेपछि चाहिँ यसले अझै बढी चर्चा पाएको भन्ने कुराहरू पनि हामीले सुनियो। यहाँ अत्यन्तै चिसो छ, धेरै बोल्न पनि अत्यन्तै गाह्रो हुने रहेछ। अब चाहिँ यहाँ हामी तातो पानी खान्छौँ, चिया खान्छौँ। यहाँ चाहिँ अत्यन्तै महँगो छ भन्ने कुरा सुनिएको छ। हेरौँ अब के रहेछ।
Nice. Hello.
Hello.
Hello, good morning.
Hello, namaste, good morning, good afternoon.
नमस्ते, नमस्ते।
We made it.
Morning, Shubha Bihani.
Shubha Bihani.
शुभ बिहानी।
यति बेला यहाँको टेम्परेचर -9 डिग्री सेल्सियस रहेछ। अत्यन्तै चिसो कारणले हामी एकछिन यो टी हाउसमा बसियो, चिया खाइयो, 1 लिटर पानीको 250 रुपियाँ तिरियो, अनि केही फोटोहरू कैद पनि गरियो। अब यसो सोच्दाखेरि चाहिँ यो एक टुक्रा निलो आकाश कसरी यो हिमालको बिचमा आएर तस्बिर चाहिँ बसेको होला। अनि एक तरिकाले भन्नुपर्दा यो तिलिचोको निलो पानीमा प्रतिबिम्बित बादलका टुक्राहरू तालमा जादु झैँ तैरिएको देख्दा चाहिँ यो तालको दृश्य कुनै प्राकृतिक नभएर कुनै चित्रकारले पोतेको सुन्दर पेन्टिङ जस्तो लाग्ने क्या। अब यो तालको बारेमा बयान गर्न चाहिँ सम्भव हुँदैन, अत्यन्तै चिसो पनि छ।
धेरै बेर यहाँ बस्न पनि सकिँदैन भन्दै आजको यो भिडियोलाई चाहिँ मैले यहीँ टुङ्ग्याउँछु। Bye bye.